डीआईजी सर्वेन्द्र खनाल उपत्यका ट्राफिक महाशाखाको प्रमुख भएर आएपछि उनको चर्चाको पारो एकाएक बढेको छ। सडक जामले आक्रान्त राजधानीवासीको आशा छ सर्वेन्द्रले सडक जामको यो समस्यालाई डम्पिङ साइटमा पुर्याउनेछन्। ट्राफिक प्रमुख खनालको यो अभियानमा काठमाडौँ महानगरपालिकाले कसरी सहयोग गर्ने हो? जानकारहरू महानगरपालिकाको यही व्यवहारलाई चिहाएर बसेका थिए। तर यसको जवाफ मंगलबार महानगरीय प्रहरीले सकारात्मक तथा आक्रामक ढङ्गले पेश गरेको छ। यो दृश्य रत्नपार्क स्थित बस पार्क छेउछाउको हो, जहाँ महानगर प्रहरीहरू गैरकानुनी रूपमा सञ्चालित पसलहरू भत्काउन तल्लीन छन्। गुठीको जग्गामा पसल थापेको र पटक पटक चेतावनी दिँदा समेत अटेर गरेपछि आफूहरूले यस्तो कदम चाल्नु परेको महानगरपालिकाका प्रहरी निरीक्षक मनोज प्रसाद लामिछानेको भनाइ छ।
यो हाम्रो यो अनधिकृत रूपमा चाहिँ यो चाहिँ यहाँको टहराहरू बनाएर यहाँ पसलहरू राखेको थियो। यसलाई पटक पटक आफै भत्काएर लैजान लाग्दाखेरि हामीले सूचना गर्दाखेरि मौखिक रूपमा पनि नहटेको कारणले अहिले यो भत्काएर सबै खाली गर्दैछौँ।
कति दिन अगाडि सूचना दिनुभएको थियो उहाँहरूलाई? कति भइसकेको थियो सूचना दिएको?
हामीले 15 दिन जति भइसक्यो, 15-20 दिन जति भइसक्यो, उनीहरूलाई पटक पटक आफै भत्काएर लैजाऊ भनेर भन्दाखेरि मानेन, अनि अहिले भत्काउन लागेको छ।
अब यो यस्तो रूपमा भत्काउने अब जुन यो कुन अभियान अन्तर्गत चाहिँ परेको छ, कस्तो चाहिँ अभियानहरू रहेको छ यहाँहरूको?
यो हाम्रो चाहिँ यो सौन्दर्यतालाई यहाँ मिच्ने गरेर यहाँ गुठीको जग्गामा यहाँ भगवान्को मन्दिर भइरहेको ठाउँमा यो सुन्दरतालाई, यो सौन्दर्य, यो मन्दिरलाई चाहिँ यो छेकिएको हिसाबले राखेको कुरा चाहिँ हामी हटाउँदैछौँ। यस्तो यस्तो हामी अनधिकृत रूपमा सडक पेटीमा ठाउँ ठाउँमा भएकोहरू सबै ठाउँको हटाउँदै जान्छौँ, यस्तो ओगटेको ठाउँहरू।
अघि म त्यहाँ बाहिर हुँदा पनि एकजनाले भन्नुभएको थियो होइन, नेपाल सरकारले त गरिबलाई मार्ने काम गरेको हो यो भनेर भन्नुभएको थियो। कतिको सत्य हो यो कुरा, कतिको झुट हो?
यो अनधिकृत रूपमा चाहिँ यसरी ओगटेर राखेको ठाउँमा चाहिँ अब यसलाई चाहिँ कसरी गरिबलाई मार्या भन्छ? यो नपाउने ठाउँमा जमिनमा रत्नमार्ग जस्तो मुटु जस्तो ठाउँमा चाहिँ यो अनधिकृत रूपमा ओगटेर बसेको ठाउँलाई यसलाई चाहिँ गरिबले चाहिँ मारेको भन्नै मिल्दैन नि। यसलाई
यहाँबाट महानगरपालिकाले कर चाहिँ उठाउनुहुन्छ कि हुन्न?
हामीले यहाँ कर पनि उठाएको छैन, केही पनि गरेको छैन। यहाँ कर उठाउनलाई चाहिँ यो कुनै हामीले चाहिँ सम्झौता गरेर दिनुपर्ने हुन्छ। यस्तो खालको हाम्रो कुनै पनि सम्झौताहरू यहाँ व्यापार गर्नको लागि दिएको ठाउँ छैन।
जस्तो हामीले कतिपय ठाउँमा पनि देखिरहेको हुन्छौँ, सडकको पेटीबाट सबै सामानहरू महानगरपालिकाको गाडी आयो भन्ने बित्तिकै हतार हतार उठाएर जानुहुन्छ होइन। त्यो उहाँहरूलाई के भएको सूचना नभएर उहाँहरूले अझै त्यहीँ राख्नुभएको कि अटेरी गरेर चाहिँ राख्नुभएको?
यो फुटपाथमा पसलहरू हुने अधिक यो चाहिँ अति नै गरेर राखेको हो हेपेर। गाडी आउँदा भाग्छ र हाम्रो ड्युटीमा हामीले धेरै पक्राउ गरेर लैजान्छौँ। पक्राउ गरेर हाम्रो टेकु चाहिँ नि यो सामान राख्ने ठाउँ छ, त्यहाँ राखेर जरिवाना गर्छौँ हामीले।
अनि जुन कतिपय ठाउँमा खोसाखोस हुन्छ सामानहरू, कतिजना रुनुहुन्छ, नगरिदिनुहोस् भनेर रुनुहुन्छ, कतिजनाले खुट्टै ढोग्न आउनुहुन्छ होइन, त्यस्तो सिचुएसनमा के गर्नुहुन्छ? मैले पनि कति ठाउँमा देखेको छु, मलाई पनि उहाँहरूप्रति नराम्रो लाग्थ्यो होइन, अब अहिले बुझ्दै जाँदाखेरि उहाँहरूले नै नराम्रो काम गर्नुभएको रहेछ त्यो अर्थमा चाहिँ होइन। कतिको कसरी कोअपरेट गर्नुहुन्छ उहाँहरूसँग, कसरी सम्हाल्नुहुन्छ त्यो सिचुएसनलाई?
यो अब फुटपाथमा सामान नराख्नलाई हामीले 50 सालदेखि यहाँ जागिर खाएर कन्टिन्यू रूपमा भटाइरहेको छौँ, हामीले काम गरिरहेका छौँ। यो अटेर गरेर पसलमा राखेको मान्छेहरूप्रति चाहिँ त्यस्तो हुँदाखेरि त अब यो भागसिनमा अलिअलि सामान खोसाखोस हुन्छ, त्यस्तो दया आउने यस्तो कुरै हुँदैन। यो हामीले ड्युटी कुरा गर्ने कुरामा दया पलाउनु लाग्यो भने त ड्युटी नै हुँदैन नि।
जस्तो उहाँहरूसँग धेरै पैसा नभएर या इकोनोमिकली अलिकति पछि पर्नुभएको भएर नै सडकमा पेटीमा सानो पसल थापेर काम गर्नुभएको होइन र उहाँहरूले?
यसमा हामीले पहिला सर्वे पनि गरेका थियौँ, यो फुटपाथ सम्बन्धी सर्वे पनि गरेका थियौँ पहिला।
यसमा हामीले 2% 3% पनि एकदमै दुःख पाएर पसलै जीविका उपार्जन गर्ने अरू कुनै उपाय नभएको मान्छे 2% 3% पनि छैन यहाँ। सबै चाहिँ आफ्नो केही व्यवस्था भएको मान्छेहरू नै यहाँ छ। प्रायःको त अन्त पसलहरू पनि छ। त्यस्तो मान्छेहरू स्टक सामानहरू लिएर यहाँ फुटपाथमा आइरहेको हुन्छ।
यहाँले जे गर्नुभएको छ सायद एकदमै राम्रो काम गरिराख्नु भएको छ होला, होइन छ, र हामीले त्यो कुरालाई एप्रिसिएट पनि गर्छौँ। र यस्तो अझै पनि यो फुटपाथमा राखिराख्नु हुने, अटेर गरेर बसिराख्नु हुनेलाई चाहिँ यहाँ आफ्नो साइडबाट चाहिँ के भन्न चाहनुहुन्छ?
यो सकेसम्म आफ्नो पसल कबलहरू लिएर अन्यत्र लगेर जानु। सडक पेटी भनेको चाहिँ नि यो पैदल यात्रुहरूको लागि, सवारी साधनको लागि हो। तपाईँहरूले चाहिँ पसल कबल गर्नको लागि होइन। यो अनधिकृत रूपमा बसेको हो, यो नियम कानुन पेलेर बसेको हो। त्यो चाहिँ सकेसम्म कतै पसल कबलहरू लिएर बस्दिनु होला भन्न चाहन्छु।
यस्तो जुन यहाँले गरिराख्नु भएको छ होइन, त्यसले गर्दाखेरि जुन कामहरू अहिले गरिराख्नु छ, कति टाइमसम्ममा चाहिँ पुरै रूपमा फुटपाथ खाली हुने र पुरै रूपमा यस्तो अनियन्त्रित के अरे इलिगल रूपमा बसेको पसलहरू चाहिँ कहिलेसम्म चाहिँ खाली हुने यहाँको प्लान कतिको छ?
होइन, यसमा अब टोटल्ली रूपमा चाहिँ यो खाली नै हुन्छ भने अहिले नै भन्ने प्लान छैन। अब हामी 2050 सालदेखि नियुक्ति भएर यो काम गर्दा अहिलेसम्म गरिरहेका छौँ, गर्दै जान्छौँ। अब सकेसम्म हामी सक्दो चाँडो चाहिँ नि अब पसलमा फुटपाथ पसलहरू नहोस् भन्ने चाहन्छौँ।
आगामी योजनाहरू चाहिँ के छ यहाँहरूको, अझै फर्दर के गर्ने सोचमा हुनुहुन्छ?
होइन, यो त यही हाम्रो त अब अहिलेको ड्युटीहरूमा अब हाम्रो सेक्टर सेक्टर वाइजली काम हुन्छ होइन। अहिले हामी यो फुटपाथ नै हटाउने काममा छौँ। यो यही नियन्त्रणहरू गर्ने रूपमा यसमा चाहिँ नि सकेसम्म चाहिँ नि यो यहाँबाट हामी व्यापारीहरूलाई चाहिँ नि निराश्रित पारेर जाओस् भन्ने चाहन्छौँ।
अब 2050 सालदेखि भनेपछि लगभग 20 वर्ष कटिसकेको छैन कि अझै अब अर्को 20 वर्ष लाग्ने हो त यस्तो यो हट्नको लागि?
यो टोटल फुटपाथबाट सामान हट्नलाई भनेको यो आज जान्छ भोलि आउँछ। यो अनियन्त्रित रूपमा पेलाको नीति जबसम्म चाहिँ कानुन मान्दैन मान्छेले तबसम्म त कानुन पालना गर्नुपर्छ। मैले फुटपाथमा पसल राख्नुपर्छ हुँदैन भन्ने कुरा जबसम्म जनचेतना जाग्दैन तबसम्म त यो फुटपाथ निर्मूलै हुँदैन। कानुनलाई पालना गर्नेलाई मान्छेले इच्छा जाग्छ, जबसम्म कानुनको पालना गर्छ त्यो भएपछि अटोमेटिकली यो चाहिँ फुटपाथमा पसलै हुँदैन।
अब यो कानुनको पालना गर्ने कुरामा उहाँहरूसम्म त्यो सूचना नपुगेर हो कि यहाँहरूले त्यस्तो केही अभियान चलाउनु भएको थियो कि थिएन त्यो सूचना चाहिँ उहाँहरूसम्म पुग्नलाई र त्यो नराख्नलाई?
यो अहिलेसम्म हाम्रो कामले नै यो सूचना हो कि हामीले त सूचना पटक पटक गरिरहेको छौँ। यो काम नै डेली ड्युटी खटिन्छ, ल भागदौड भइरहेको छ, यो नै सूचना हो नि। प्रत्येक दिन सूचना भइ नै राखेको छ नि, सबैलाई पर्याप्त रूपमा सूचनाहरू दिइरहेको छ। पहिलादेखि, पहिला त धेरै कभर थियो, अहिले त यो खास फुटपाथमा त त्यति यो फुटपाथ पसलै नभएको जस्तो सम्झे हुन्छ पहिलाको हेरिकन त। यो त धेरै निर्मूल भएको हो।
पहिले नगर प्रहरीले यस्तो भत्काएको होरेको हामीले देख्न पाएका थिएनौँ, देखेका थिएनौँ होइन। जुन अब अहिले सर्वेन्द्र खनालजी आउनुभएको छ, हाम्रो ट्राफिक चिफ हुनुहुन्छ, उहाँले स्टार्ट गरेदेखि नै यहाँहरूको टिमबाट पनि स्टार्ट भएको हो या के हो भनेर सोध्नु।
यो नगरपालिकाको ड्युटीभित्र पर्छ। नगरपालिकाले सधैँ नै यो गरिरहेको छ। पहिला पहिला नै हामीले धेरै ठाउँमा भत्काइरहेको छ। यस्तो अनधिकृत रूपमा जहाँ पनि बनेको टहराहरू, घरहरू, सडक विस्तारहरू गर्ने क्रममा सबै नगरपालिकामा यसको चाहिँ नि की रोल चाहिँ नि हामी ट्राफिक र नगर प्रहरी पनि संयुक्त रूपमा धेरै वर्षदेखि काम गरिरहेका छौँ। हामी यो हाम्रो ड्युटी अन्तर्गत पर्ने भएको र हामी जोइन्टली नै बसेर काम गरिरहेका छौँ। सबै ठाउँमा भत्काएको ठाउँमा पनि हामी संयुक्त रूपमा नै काम भइरहेको छ, अभियानमा नै काम गर्छौँ।
अब जस्तो हामीले देखिरहेका हुन्छौँ, अब एक दिन चाहिँ नगर प्रहरीको बस आउँछ, उहाँलाई उठाएर लिएर जानुहुन्छ, भोलिपल्ट पनि त्यही मान्छे त्यही ठाउँमा बस्नुहुन्छ भनेको मानिराख्नु भएको छैन होइन। अझै त्यसलाई स्ट्रिक्टली गर्नको लागि चाहिँ यहाँहरूले कस्तो चाहिँ नीति जस्तो ल्याउनुपर्छ जस्तो लाग्छ?
अब अहिले हामीले चाहिँ नि यो उहाँहरूको पक्राउ गरेर लगेको सामान जरिवाना गरेर फिर्ता दिने चलन छ। हामीले सकेसम्म त्यस्तो मान्छेहरूलाई पटकैमा राखेर अलि जरिवानाको बढी गर्ने प्रयास गर्छौँ। अब यो सकेसम्म यो फुटपाथमा राखेको सामानहरू सिज गरेर अब चाहिँ नि लिलामी नै गर्ने नआइकन यो निर्मूल भएर जाला जस्तो लाग्दैन।
कतिपय सुनिन्छ नगर प्रहरी आउँछ, पैसा पनि लिएर जान्छ, हामीलाई पनि यसरी लिएर जान्छ, यसो त गर्नु भएन नि, कि त पैसा लिनु पऱ्यो कि त हामीलाई लिएर गएर हामीसँग जरिवाना लिनु पऱ्यो, दुइटै कुरा त गर्नु भएन नि भनेर मैले पनि पर्सनली सुनेको छु। यो कतिको सत्य हो या कतिको असत्य हो?
यो सबै झुट हो कि यो चाहिँ नि एउटा चाहिँ नि आरोप लगाउने कुरा हो कि त्यस्तो हाम्रो नगर प्रहरीले कतैतिर पैसा उठाएर कहीँ पनि हेर्दैन, यो आरोप हो।
ओके, धेरै धेरै धन्यवाद हामीलाई टाइम दिनुभयो, हामीसँग कुरा गरिदिनु भएकोमा।
यहाँलाई पनि धन्यवाद केही कुरा सोधिदिनु भयो।
Thank you.
यसलाई यता ल्याउनुहोस् त। यहाँ मात्र वेट गरेर के गर्ने, फेरि अब बाहिरतिर नि हेर्नु पऱ्यो।
लाग्ला क्या किन के?